छिर्ने त्योबाट छिरेर सबै त्यो धान कोदो मकै सबै
एक वर्ष भयो आज हिजो मैले बर्खान सकेर एक वर्ष भयो बुहारी बितेको। र बाँदर लखट्दै जाँदा भिरबाट चिप्लेर चाहिँ लडेर मेरो घरमा कति पीडा होला। अहिले म बिहानभरि म चाहिँ बाँदर लखटेर चाहिँ मेरो बासै बिहान 5 बजेदेखि बेलुका 7:30 बजीसम्म खेतमा बास हेर्नुहोस्। त्यो भएर मेरो आफ्नै घरको परिवार पनि बितेको छ। र अहिले म मेरो घरमा नि बुढाबुढी मात्रै बस्छौँ, बुहारी बितिहाल्यो। त्यसैले म अहिले त्यो अब पैसा खेत बाँझो राखौँ के राखौँ अलि गर्न सकिन्छ। त्यसले यो चाहिँ राज्यले केही चाहिँ हेरिदिनु पर्ने भयो।
के नाम हो तपाईँको?
मेरो नाम बलराम श्रेष्ठ। मैले हिजो मात्रै, हिजो वार्षिक तिथि, हिजो मैले बुहारीको बर्खान्त सकेँ।
के भन्नुभयो दिदी बहिनीहरूले चाहिँ अघि भनेको कुरा भन्नु।
मेलुङ्गै हो।
त्यही त हो नि बाँदरले।
बाँदरले सर त्यो बिहान जुरुक्क उठ्यो, यस्तो जस्ताको पालीबाट छिर्ने, पालीबाट त्यो भकारीमा राखेको धान मकै सबै खाने, कसौडीमा पकाएको कसौडीको भातसम्म झिकेर कसौडी नै बोकेर हिँड्ने भन्छ सर। त्यस्तो भएपछि त अनि हामीले कसरी बाँच्नसम्म गाह्रो हुने भइसक्यो हामीलाई। बाली लाएर खान त अन्न बेग्लै ठाउँमा छ, हामीले पकाएको भातसम्म खान नदिने भयो सर बाँदरले। अब त्यो कसरी नियन्त्रण गर्ने हो हजुरहरूले अब हामीलाई सहयोग गर्नुपर्छ।
हामी यस पछाडि चाहिँ सबै राजनीतिक दलका।
दिदीको।